अर्को कहाँ कार्यक्रम त उता होला कि।
ल यति बेला
हामी चाहिँ रोड बनाइरहेको छौँ कि यो रोड हाल्ने काम भइरहेछ यहाँ। तुमिन्टर च्याबेसी चाहिँ भनौँ विगत 30 वर्ष अगाडि नै बाटो खनेको हो कि। यो चाहिँ कुनै नेता कुनै दलले कुनै
पानी सौजन्य गर्दै हुनुहुन्छ यहाँ तपाईँ
के अरे साल्पा सिलिचुङसम्मको हो हाम्रो आजको गन्तव्य भनौँ न। जहिले पुगे पनि गन्तव्य चाहिँ साल्पा सिलिचुङसम्मको हो र अहिले हामी चाहिँ धरानबाट यात्रा
त सुन्न चाहन्न।
होइन, म त तपाईँलाई लगभग 2 घन्टा 3 घन्टादेखि पर्खिराखेको थिएँ।
ओहो,
अहिले आएँ, भेट्न आउनुभयो हजुरहरू, भेट्न पाइयो, धेरै खुसी लाग्यो र आशा छ यो अभियान देशैभरि छिटै नै स्थापित।
यति बेला 2 घन्टा 3 घन्टाबाट चाहिँ नि ल फाइनली अहिले भने चाहिँ
यो पनि एक हाते नै हो फेरि।
आइपुगेका छौँ साथीहरू। ल है, ल ए भकाभक साथीहरू पनि आएर यहाँ सबैजना खाना पनि भकाभक लिइराख्नु भएको छ। सङ्खुवा सभाको यति बेला यो तुमलिङटारमा फाइनली हामी आइपुगेका छौँ र गाडी यता पार्किङ गरिएको छ र मेयर साहब पनि फाइनली आइसक्नु भएको छ। अब चाहिँ यो मनोकामना होटलमा खानाको व्यवस्थापन गरिएको छ भन्ने खालको कुरा बुझिएको छ भनेदेखि सबैजना यति बेला आइराख्नु भएको। यहाँ दिदीहरू गलेर लखतारान हुनुभएको छ। ल हो, न्यू मनोकामना होटल एन्ड लजमा यति बेला हामी छौँ भने सबैजना साथीहरू यसरी चाहिँ नि ओहो टन्नै हुने रहेछ नि त मान्छे त है। दशमीमा यति बेला हाम्रो सरले चाहिँ नि पानी चाहिँ नि 5 कार्टुन पानी चाहिँ नि यति बेला धरानदेखि साल्पा सिलिचुङसम्म यात्रामा रहेका मेयर हर्क साम्पाङ सहितको टिमलाई चाहिँ नि यति बेला पानी सौजन्य गर्दै हुनुहुन्छ।
5 कार्टुन छ, 5।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 5 कार्टुन सौजन्य गर्दै हुनुहुन्छ। उहाँप्रति एकदमै स्यालुट गर्न चाहन्छु।
5 कार्टुन।
यसको
अब आफ्नो के अरे ठिकै छ भाइको शुभ नाम पनि भनिदिनु न त।
मेरो टेकनारायण श्रेष्ठ, घर चाहिँ यहाँ भोजपुर दिङ्ला हो, भोजपुर दिङ्ला हो।
भोजपुरी दिङ्ला, ओहो ल भोजपुरी हुँदो रहेछ उहाँ चाहिँ।
अनि यसो हजुरहरूलाई यसो अलिकति
हुन्छ, धेरै धेरै धन्यवाद होइन।
मैले त 2-3 घन्टाको पर्खेको।
दुई शब्द जाओस् न दिदी, उहाँको लागि।
दिदी,
के भन्नुभयो नाम?
मेरो टेकनारायण श्रेष्ठ, नारायण श्रेष्ठ नि भन्छ
अहिले चाहिँ हामी चाहिँ के अरे सङ्खुवा सभाको तुमलिङटारमा छौँ। यात्रा धरानदेखि चाहिँ के अरे साल्पा सिलिचुङसम्मको हो हाम्रो आजको गन्तव्य भनौँ न। जहिले पुगे पनि गन्तव्य चाहिँ साल्पा सिलिचुङसम्मको हो र अहिले हामी चाहिँ धरानबाट यात्रा गर्दाखेरि चाहिँ सङ्खुवा सभाको तुमलिङटार आइपुगेछौँ। त्यहाँ आउँदाखेरि चाहिँ यो खाना खाने क्रममा यो होटलको नाम के हो?
मनोकामना होटल,
मन
मनोकामना होटलमा चाहिँ खाना खाने भनेर चाहिँ हामी सबैजना भेला भएको बेला चाहिँ हाम्रो भाइ शुभ नाम भन्नु त नारायण श्रेष्ठले चाहिँ हाम्रो लागि भनौँ न टिमको लागि चाहिँ खानेपानी यो मिनरल वाटर 5 कार्टुन चाहिँ स्पोन्सर गर्नुभएको छ।
नारायण श्रेष्ठ, मिनरल वाटर।
भाइलाई अब एकदमै आभार व्यक्त गर्दछौँ। यसरी नै हामी त सबै च्यारिटी स्पोन्सरबाट नै यो अभियान चलेको छ, त्यसैले लाज हुँदैन
होइन, ठिकै छ, ठिकै छ। हुन नि स्टार्टिङ हो होइन,
अनि त्यसो छ। अब दाजुलाई जिम्मा दिउँ है, अब दिनेश दाईलाई पानी चाहिँ होइन। अनि
उहाँको पनि केही दुई शब्द सुन्न चाहन्न।
केही होइन।
उहाँले हजुर
म त तपाईँलाई लगभग 2 घन्टा 3 घन्टादेखि पर्खिराखेको थिएँ।
ओहो
अहिले आएँ, भेट्न आउनुभयो हजुरहरू, भेट्न पाइयो, धेरै खुसी लाग्यो र आशा छ यो अभियान देशैभरि छिटै नै स्थापित हुनेछ होइन। विभिन्न भइराखेकोहरू विस्थापित हुँदै जाउन् र हामी जस्तै नयाँ जति पनि अहिले आइराखेका छौँ हामी चाहिँ आशा गरौँ छिटै नै देशैभरि विस्थापित हुन सक्छौँ र हामीले देशको नेतृत्व लिन पनि पर्नेछ। देशले मागेको छ अहिले र हाम्रो हर्क साम्पाङज्यूले धेरै नै मिहिनेत गरिराख्नु भएको छ। उहाँ भुइँ मान्छे हो। त्यसको लागि मैले उहाँलाई चाहिँ थोरै मेरो तर्फबाट हुन सक्ने थोरै सेवा गरेँ। ल
आज पनि भुइँ मान्छे नै देख्नुभयो
मैले सधैँ नै जुन दिनदेखि उहाँलाई देखिरहेको छु भुइँ मान्छे नै हुनुहुन्छ, हामीसँगै हामी साथै हुनुहुन्छ।
सधैँ है? त्यो सामाजिक सञ्जाल भिडियोमा देखेको जस्तै आज पनि पाउनुभयो
त्योभन्दा पनि अझ भद्र
हजुर है? उहाँसँग भेट भइसक्यो तपाईँको है?
भेट भयो। हजुर, भेट भइभरि नै।
भइसक्यो, यहाँ कुरा पनि
2 घन्टा 3 घन्टादेखि पर्खिरहनु रहनु भएको छ, तलदेखि आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा थियो
हजुर
थाहा पाएर सर्भ गर्नलाई चाहिँ होइन।
मैले विराटनगर जानुपर्ने यात्रामा थिएँ र पनि मैले 2-3 घन्टा पुर्याएँ।
कुरेर। ल हेर्नुहोस् त दर्शकहरू, thank you so much.
हस्।
अहिले भने चाहिँ नि यति बेला 2 घन्टा 3 घन्टाबाट चाहिँ नि कुरेर मेयर साहबलाई कुरेर चाहिँ नि पानी 5 कार्टुन पानी चाहिँ सौजन्य गर्नुभएको छ। उहाँप्रति एकदमै स्यालुट गर्न चाहन्छु भने खानाको व्यवस्था पनि यहाँ भइसकेको रहेछ।
5 कार्टुन 1 2 3 4 5वटा छ। अब चाहिँ गाडीमा राख्छौँ हामी अहिले।
ल ल केही खाना आइसकेको छ यहाँनिर, ककसको खाना हो यो।
टिमको लागि हो यो, सबैतिर बाँड्छौँ हामी होइन। पानी एकदमै आवश्यक छ, पानी गर्नुपर्ने भएकोले एकदमै राम्रो पनि भयो। हामी पनि खुसी भयौँ, उहाँ पनि अनि खुसी भएर जानुभयो
Thank you so much. अहिले चाहिँ हामी यो टुम्लिङटार, यो ऐतिहासिक ठाउँ, एयरपोर्ट भएको स्थान पनि हो यो ठाउँ चाहिँ नै। यति बेला उहाँ मेयर साहबको शुभेच्छुक सबै उहाँहरूको सबैजनाको। ल यति बेला युवाहरूलाई चाहिँ नि मेयर साहबले बोलाउँदै हुनुहुन्छ।
कहाँ हो ठेगाना पनि सोध्नु होला, अनि भरे मलाई पठाइदिनुहोस्।
साल्पा सिलेसुङबाटै हुनुहुँदो रहेछ उहाँहरूसँग यति बेला भेट भइराखेको छ साथीहरू। यहाँ खानाको व्यवस्था पनि यति बेला यहाँ रहेछ। यो लिन जानुपर्ने हो, यो खाना
होइन, ल्याइदिनुहुन्छ, ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ। ल मेयर साहबले खाना नखाने भन्दै हुनुहुन्छ।
यहाँ एउटा गरौँ भने नमस्कार हजुर, बस्नु है हजुर, नमस्कार। ल बस बस ल। म यो यसो
संजोगले भन्दा पनि उहाँको सरलताले, उहाँको सरलताले हो, उहाँको
उता हेरिराख्दा त त्यो स्टन्ट गरेको पो हुन्छ फेरि।
म्याक भाइ 4 नम्बर गाडी खोज त।
है त्यसो पो गरौँ कि क्या हो जस्तो पो लाग्यो।
सही भन्नुभयो।
यो तपाईँलाई मैले दिन चाहेको
हस्, मसँग पनि छ नि सर,
यही छ, यो त छैन होला।
अर्कै वाला छ।
हो त्यो यो चाहिँ दिन चाहेको।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले सोचेर दिनुभयो, यो नै मेरो लागि।
Thank you.
Thank you. अब होइन हतासमा छौँ यहाँ कि कतिखेर गइहाल्नु भन्ने खालको स्थिति छ। हामी 13 गते आउँछौँ है।
साथीहरू गेट रेडी। फेरि पनि हामी यो टुम्लिङटारबाट चाहिँ अब भने चाहिँ निकै गजबको बाटो, खतरनाक त नभनौँ एडभेन्चर बाटो चाहिँ नि हुनेवाला छ। तर गाडी निकै नै त्यस्तै ठाउँमा हिँड्ने भएको हुनाले गर्दाखेरि हामीलाई भने चाहिँ यति बेला डर चाहिँ छैन है साथीहरू। ल गाडी रेडी भइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल छिटो फास्ट फास्ट फास्ट। ल हो भने चाहिँ
यहाँको एकजना आएको छैन हौ।
ल ल ल ल साथीहरू, यति बेला यहाँ लक्ष्मी दिदी त अघि चढिसक्नु भएछ भने यहाँ अनि त्यसै गरी हाम्रो दिदी पनि चढ्दै हुनुहुन्छ। ल फेरि यात्रा हाम्रो सुरु भइसकेको छ है साथीहरू। कहाँबाट कुन बाटो अब जाने हो त्यो थाहा छैन साथीहरू,
बसिवरी घुमाउने छ।
यहाँ चाहिँ उ छ है, पर फाल्नुपर्छ जङ्गल। के हो
फाल्नु हुँदैन घोडै उहाँ।
ए मैले प्लास्टिक ल्याउँछु नि
है अगाडि गाडी गरे आएको होइन हामी
अगाडि गइरहेछ। ल यति बेला हामी टुम्लिङटारदेखि चाहिँ नि मनोकामनाको बाटो
होइन। अघि त्यो दुईजना भाइहरू त माथिको बाटो गयो हो भाइ, हामीलाई लिन आउने भाइहरूको नम्बर छ।
तिनीहरू अगाडि छ
यो बाटो आएन
माथिल्लोपट्टिको भागले चाहिँ नि यति बेला हामी जाँदैछौँ।
खै को जाने?
उता उता बजारको बाटो गएको हो।
बाटो निकै नै
उनीहरूले चाहिँ हामीलाई
हो, त्यो भएर माग्ने बाटो जानु भनेको।
हो भने चाहिँ बाई रोडको बाटो छ।
अनि एकछिन है त, आउँदैछ पछाडि कोही केही छ यहाँ, कोही जाने काम मान्छे नआइन्जेल वनमा उखेल्दै बस्ने हो कि?
लाउँथ्यो नि हामी
चिसो घारीमा होइन, बसौँ न भाइ, ल बसौँ यहाँ बसौँ।
त्यो भाइहरू
हामीले जाने
आउँदैछ गाडीहरू,
आउनु आउँदैछ कि, तर उनीहरूलाई पनि थाहा छैन होला नि त, हामीलाई पर्खिरह होला, पछाइरह होला।
त्यस्तो लाग्यो। हामी चाहिँ उता सन्तोष कता, हामी त निकै अगाडि पो पुग्यौँ त।
कोही अगाडि गइरहेछ।
ग्राभेल रोडै रोड भन्नु न।
हामी त यो
यतै हो रहेछ, यतै हो, यतै हो अरे।
तपाईँहरू अगाडि हिँड्दै हुनुहुन्छ कि?
उसलाई पनि त थाहा छैन होला कि।
ल बाटो अलिकति
जुम जुम भनौँ।
अन्त हामी यहाँ हिँड्दैछौँ गाडीहरू, तपाईँहरू पछाडि हुनुहुन्छ जस्तो लाग्छ।
भुलिएको हो कि अथवा अर्को बाटो आयो कि भन्ने
ए ल ल ल, हामी पछि पछि आउँदैछौँ।
होइन, तपाईँहरू पिच रोडमा हो कि ग्राभेल
पर्खिनु नि त भन्नु न।
त्यसो
त्यही बाटो रहेछ?
अगाडि छन् यिनीहरू,
त्यो शङ्का लागेर यति बेला यहाँ फोन सम्पर्क हुँदैछ।
त्यो भाइहरू त मैले यता गयो जस्तो लागेको
त्यो त होइन,
ढुङ्गै ढुङ्गा रहेछ है बिस्किटी त।
बोलो ढुङ्गा क्या लैजाऊ है, 4-5वटा भरे पछि
यहाँ भनेको हो कि क्या हो?
अरुणको रहेछ नि यो त
फर्किँदा चाहिँ।
यहाँ भनेको होला भाइ, यहाँनिर उ गर्नुपर्छ है।
पुरा मिस्किटी त। ए यहाँ के छ अरे दिदी?
अलिकति यहाँ सरलाई भेट्ने भनेको यही हो कि क्या, ढुङ्गा बित्ताको ठाउँ भनेको
ए यहीँ हो, यहीँ यहीँ।
यही बिचार होला।
ए त हामी भाइहरू
ओहो ल यहाँ स्थानीयहरूले यति बेला मेरो साथीलाई भेट्न सानो भएको छ भन्ने कुरा छ।
कि होइन?
यही हो कि के हो? नमस्कार। ल
यहीँ हो, यहीँ हो।
अर्को सरसँग यसो फोटो खिचौँ न, हामी नि यहाँ एउटा यहाँ सुरङ्ग अभियानमै छौँ कि।
ल
ए ल खोलिदिउँ खोलिदिउँ, श्रम अभियानमै हुनुहुन्छ अरे उहाँहरू।
खोलिदिउँ खोलिदिउँ।
एकछिन यो खोल्नु है।
यो चाहिँ यस्तो रहेछ कि यो पैसै नदिई टाप दिन्थ्यो कि के हो, ढोका खोल्न चाहिँ पाइपरले मात्रै बनाएर यस्तो छ।
ल हे
होइन, हामीले यो यसो रोड बनाउँदैछौँ कि हजुर।
ए हे
हजुरहरूको कहाँ कार्यक्रम त उता होला कि?
ल यति बेला
ल हात मिलाऊ सबैजनाले, नम्बर लिनु सबैजनाले है।
हामी चाहिँ रोड बनाइरहेको छौँ कि यो
ल ए ल ठिक छ।
यो रोड हाल्ने काम भइरहेछ यहाँ।
तुमलिङटार च्याबेसी चाहिँ भनौँ विगत 30 वर्ष अगाडि नै बाटो खनेको हो कि।
ल हात मिलाऊ सबैसँग, हात मिलाऊ। खोइ हात को को मिलाएको
यो
ल ल
छैन हात मिलाऊ।
चाहिँ कुनै नेता, कुनै दलले, कुनै स्थानीय तहले अहिलेसम्म बाटो बनाइदिएन।
ए देश त आफैले बनाउने हो नि।
अनि यो चाहिँ अहिले भोजपुर क्षेत्रमा 8-10 वटा हाइड्रो पावर छ। अनि यो हाइड्रो पावरको चाहिँ 10 चक्के गाडीहरू, मालवाहक गाडीहरू अत्यधिक यहाँ हिँड्छ।
अन्त भेटौँ।
यसले बाटो तपाईँको छँदा छँदै यसमा हामीलाई चाहिँ सुत्केरी बिरामी लगायत कहिलेकाहीँ अपरझट लिएर हिँड्न पनि नसक्ने स्थिति, त्यति हिलो। अनि अहिले चाहिँ हामी त्यहाँको स्थानीय युवा अस्ति 20-30 जना युवाहरू अथवा त्यहाँको जमात सबै जुटेर हाइड्रोलाई छेकेर यो बाटो हाम्रो चाहिँ ग्राभेल बिछाइदिनु पर्यो भनेर बल्ल बल्ल भन्दा भन्दा अनि अन्तिममा आएर कार्यान्वयनमा आउनु।
ए अँ
तर आउन त आउनुभयो, 4-5 वटा हाइड्रो आएको दिनै भागेको भागे भागेको भागे, इटरी जाने उयो पर तेल हाल्छु जान्छु भनेर कोही कहाँ जाने, अनि छेक्दै काम लाउँदै छेक्दै काम लाउँदै हेर्नु न यति चाहिँ हुँदैछ भर्खर।
ल ठिक छ,
अनि त्यसो छ। अनि यहाँ पनि संयोगले आउँदाखेरि यसो होइन मैले मौका नि पऱ्यो, यसो फोटो पनि खिचौँ न हजुर भनेर।
अलिक साह्रो साह्रो भइदिने, मैले राख्ने उहाँको नम्बर गाडी नम्बर सबै है।
हजुर हजुर साल्पा जाँदै हुनुहुन्छ भनेर सोसियल मिडियामा एकदम आइरहेको थियो।
उता जाँदैछ, बाटो त यही हो नि।
यही हजुर रुटै यही हजुर।
ए ल ल त्यही छ। अब यसपालि त्यो गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ है।
हजुर
चुनाव चिन्ह चाहिँ माटो है।
हजुर हेरिरहेको छु हजुर।
त्यो छ, उहाँहरू सबैको ल्याउनुहोस् अनि फोटो पनि खिच्नुपर्छ। आउनु न।
लु मिल होइन, यता मिल्नुहोस् न।
यता स्पोर्टको यता ठिक होला नि, ग्राभेलले बिछाउनु।
कुन ठाउँ हजुर यो?
हाम्रो खानापा 8 नम्बर हो, यो 8 नम्बर वार्ड हो।
खाँदबारी
हाम्रो चाहिँ 2 नम्बर वार्ड हो, उता पर्छ खाँदबारी नगरपालिका।
नगरपालिकाको वडा नम्बर कति?
यो 8 नम्बर, हाम्रो चाहिँ हामी चाहिँ 2 नम्बर वार्डको उतै हो हाम्रो चाहिँ अझै ठाउँ।
ए दर्शकमान यति बेला 8 नम्बर वडामा हामी छौँ साथीहरू।
साल्पा तपाईँहरू आज पुग्नुहुन्छ बेलुका तल फेदीसम्म आज पुग्नुहुन्छ होला, गाडी छ कि?
यहाँका स्थानीयहरूले पनि यति बेला यहाँ यो सडकमा चाहिँ गिट्टीहरू मिसगिट्टीहरू लगाउने काम यति बेला गरिराख्नु भएको रहेछ। उहाँहरू आफै स्वतःस्फूर्त रूपमा चाहिँ नि र विशेष गरेर मेयर साहब साल्पा सिलुचुङ जाँदै गर्नु हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि मेयर साहबलाई चाहिँ भेटौँ भन्ने उहाँहरूलाई लागिसकेपछि यति बेला झ्याप्पै उहाँहरूले चाहिँ यहाँ गाडी रोकाएर चाहिँ नि यति बेला चाहिँ नि मेयर साहबलाई भेटिसक्नु भएको छ।
यो कुन ठाउँ अरे भाइ?
हात मिलाइराख्नु छ। खाँदबारी नगरपालिका वडा नम्बर 8 सङ्खुवासभा।
ए अहिले चाहिँ खाँदबारीमा
हामी चाहिँ 2 नम्बर वार्डवासी हो पर।
उहाँहरू चाहिँ 2 नम्बर वासीहरू हुनुहुँदो रहेछ। यो चाहिँ हामी बसे उभिएको ठाउँ चाहिँ 8 हो भनेर भनिराख्नु भएको छ।
हाम्रो चाहिँ चेवा बेसी, यो चाहिँ रोयाले बेसी भन्छ, हाम्रो चाहिँ अझै ठाउँ अझै पर छ।
यो ठाउँ चाहिँ रोयले बेसी भन्छ, खाँदबारी 8 नम्बर।
एकैछिन, यो ठाउँको नाम
चेवा बेसी हो, रयले बेसी।
रोयाले बेसी।
चेवा बेसी कहाँ हो?
चिया बेसी त अझै हजुरहरू आधी घन्टा जानु।
अझै अझै
त्यही त, मेरोबाट पनि खिचौँ न यहाँ।
हामी चाहिँ रोड बनाउन र यहाँ उपस्थित भएको नि हाम्रो चाहिँ
रोयले बेसीको साथीहरूसँग भेटियो भनेर म लगाइदिन्छु नि फोटो।
होइन, हाम्रो 2 नम्बर हो चेवा बेसी। हामी जति पनि युवाहरू चाहिँ चेवा बेसी 2 नम्बर वार्ड हो।
बैले बेसी, रयाले बेसीमा यति बेला हामी छौँ है साथीहरू। यो विशेष गरेर वरिपरि धान पाकिराखेको छ पहेँलो पात भएर चाहिँ, तर सडक भने यहाँनिर एकदमै धुलामिएर छ। बर्खामा हिलो, बर्खामा चाहिँ नि धुलो होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू आफै यहाँ चाहिँ बाटोमा यसरी मिसगिटी लाउने, यहाँसम्म लाउन लगाइराख्नु भएको रहेछ। यो यहाँसम्म लाउने काम यति बेला भएको रहेछ।
कसैले लिइराख्नु, यहाँ टाइप गर्नु थाल्नु। 98 19 0 1 2 3
ल यति बेला यहाँ ल यहाँ स्थानीय युवाहरूलाई यति बेला मेयर साहबले भेट गरिसक्नु भएको छ भने दर्शक
एउटै मोबाइलबाट खिचौँ, भरे सार्नु ल।
सिङ्गल सिङ्गल
त्यो एउटैबाट खिचौँ ल, तर साह्रै रमाइलो लाग्यो। खाँदबारी चाहिँ कति टाढो हो यहाँदेखि?
खाँदबारी सिधै माथि हो, यहाँबाट ठ्याक्कै 9 किलोमिटर। अब यहाँ अगाडिबाट ठ्याक्कै 9 किलोमिटरमा खाँदबारी पुगिन्छ।
हजुर
कार्तिके भन्ने ठाउँमा पनि यसरी नै पर्खेर बस्नु भएको छ अरे।
लु गइहाल्नुहोस् तपाईँ।
सर, हजुरको शुभ नाम?
सन्तोष श्रेष्ठ हो।
हजुर, किन मेयर साहबलाई भेट्न चाहनुभयो खास चाहिँ?
हजुर, उहाँ पनि अब श्रमको अब एकदम पिता हुन्छ होइन, त्यही भएर अब हामीले पनि उहाँसँग एउटा आउँदै हुन्छ भन्ने सुनेको थियौँ। अनि त्यही भएर उहाँलाई पनि भेटेर केही सानो उ गरौँ न भनेर। अनि एकदमै राम्रो, एकदमै राम्रो, यो एकदम छोटो मिठो।
भेट कस्तो भयो त? छोटो मिठो भयो?
हजुर हजुर हजुर, दिनुभयो, एकदमै राम्रो, एकदम सोचेभन्दा राम्रो, धेरै राम्रो।
हजुर हजुर, समय दिनुभयो उहाँले होइन? अब के छ यहाँदेखि यता पनि गिटी छापिन्छ?
हजुर, यहाँ अब यहाँदेखि उहाँ हाम्रो त्यो पुल छ, पक्की पुल, त्यहाँसम्म हामीले यो मिस्त्री छाप्ने हामीले सिमाना छ।
ए यस, हस्, धेरै धेरै धन्यवाद है त सबैजना। फेरि पछि भेट गर्नुपर्छ है, हामी आउँछौँ है।
यो 13 गते हाम्रो कार्यक्रम छ, त्यसमा पनि।
खाँदबारीमा आउनुहोस् है, 13 गतेमा खाँदबारीमा आउनुहोस् ल। ल 13 गते खाँदबारीमा तपाईँहरू सबैजना आउनु होला है। हस्, त्यहीँ भेट्नुपर्छ फेरि है त। हस्, thank you so much. ल, खाँदबारी नगरपालिका वडा नम्बर 8 2 का वासी युवाहरू रयले बेसी भन्ने रहेछ यो ठाउँ चाहिँ।
अब कार्तिकीमा
यहाँका स्थानीय युवाहरूले चाहिँ उहाँलाई भेट्न चाहनुभयो, चाहिसकेपछि उहाँले भेटघाट पनि गरिसक्नु भएको छ, समय दिनुभएको छ भने अब भने फेरि अगाडि बढ्नेछौँ साथीहरू।
ल्याउनु त भेट्दै जाने हो नि त, हामीलाई चाहिएकै त्यही हो नि त अध्यक्षज्यू।
भरे सबै मलाई दिनुपर्छ है पिन्सा ल।
भरे डायरीमा
एउटा पानी दिनु त।
ल साथीहरू।
यो पिन्सा चाहिँ मेरो टिममा हुनुपर्छ क्या खासमा, तर अब।